कुसुम टिपाटिप भइ यति कुसुम चाहिँ अब लिएर
उयो के नपरम मेरी आमा।
अब छिट्टै हाम्रो 1K subscriber family पनि पुरा हुँदैछ। यो ठ्याक्क तल नदी बगिरहेछ। गुर्जो भन्छ नि, यो चाहिँ गाई भैँसीहरूलाई खिलाउँदा औषधि हुन्छ अरे। यो सानो छँदाको फोटो हो यो। म चाहिँ यता यो खोलाउन आएको छु, यो बाँध बाँधेको छु यहाँ, यो यस्तो बाँध बाँधेको छ यहाँ। अब यो चाहिँ खोलाउनु पर्ने भयो। अब यो पानी चाहिँ खोलाइसक्यो, राम्ररी गइरहेछ। ल गाइस, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। पुनः पनि हजुरमाझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ 81 भिडियो बनाउँदैछु। आज शनिबार बिदा हुनको कारणले हामी चाहिँ म यता जङ्गलतिर भैँसी चराउन आएको छु। यहाँ चाहिँ सिसमको रुख ढल्या रहेछ। यो यस्तो नजारा छ यहाँको चाहिँ। अनि हामी चाहिँ यहाँ सिसमको रुख ढल्या रहेछ, यहाँ चाहिँ यो खेलिरहेको छु। अब एकछिन हेर्नु चाहिँ यो लगायत हामीले चाहिँ यहाँ खेलिसकेर पसिना पसिना भइसक्यौँ। अब चाहिँ यो कुलो नागेर कुसुम खान जाँदैछ। उता कुसुम काटेर खाने क्या मानिसहरू, ऊ त्यहाँ कुसुम टिपेर रुखमा चढेर रहेछन्, हामी पनि टिप्छौँ। ल कुसुम भेट्यो। कुसुम झरेर चाहिँ यहाँ यो कुसुम टिपाटिप भइरहेछ। यो भाइ यहाँ गाउँबाट चाहिँ कुसुम खान आएर रहेछ, हाम्रो सब्सक्राइबर रहेछ भाइ। सब्सक्राइब त गरेको छैन।
कत्रो पायो।
ऊ त्यो झार्ने मान्छे चाहिँ ऊ त्यहाँ छ। ल एक अझ झार त, एकदम मिठोवाला कुसुम रहेछ।
उताबाट भेट्न।
यो कुसुमको हाँगा काटेर
जुम्ल्यो।
यो हात हातमा यत्रो कुसुम समाएर बसिरहेको छ यहाँ, झोप्पा छ यहाँ।
के मऱ्यो टिप्नु पर्ने।
यो चाहिँ एकदम राम्ररी पाकेवाला कुसुम हो। यति कुसुम चाहिँ अब लिएर हामी पनि भैँसमा गइरहेको छौँ। कुसुमको दाना मुखमै थियो। यति कुसुम लिएर भैँसमा जान्छौँ, त्यहीँ खान्छौँ। यस्तो नजारा छ जङ्गलको, जङ्गलको बिचमा छौँ अहिले चाहिँ हामी। भैँसी चाहिँ यहाँ खाल बसिया रहेछन्। ऊ यो ठाउँ चाहिँ हामीले अस्ति पिङ खेलेको ठाउँ हो। पिङ खेलेको भिडियो बनाएको थिएँ एक दिन। त्यो दिन चाहिँ ढाड चस्केर अलि सन्चो थिएन, त्यही भएर त्यो भिडियो चाहिँ अगाडिदेखि भ्लग गरेको थिएँ। त्यो ढाड चस्केर चाहिँ भ्लग अपलोड गर्न पाएन। यो पिङमा चाहिँ हामीले पिङ खेलेको थियौँ। यहाँ अहिले चाहिँ पानी जमिएको छ, त्यतिखेर पानी सानी केही थिएन। त्यो भिडियो यता चलाइदिन्छु, हेर्नु होला है। यहीँ खेले हो त्यो। अनि अलि त्यसले के ढाड चस्क्यो, शरीर दुख्न लाग्यो त्यो खेलेर। यो पिङ खेलेर मात्रै होइन, मेरो ढाड चस्किनमा चाहिँ अरू कारण पनि थियो। त्यहाँ त्यो पिकनिक खाने ठाउँ छ नि, त्यहाँनिर चाहिँ त्यहाँ माथिबाट चाहिँ म जान खोजिरहेको थिएँ। यो अहिले भिडियो लगाएको छु, त्यहाँ त्यो हेर्नुहोस् है, त्यो भिडियोमा के भइरहेको छ, त्यहीमा चाहिँ मेरो ढाड चस्किया हो। ल अब चाहिँ म एउटा च्यालेन्ज गर्दैछु।
कस्तो मान्छे हो सानो ठुलो।
यो छ नि, यसलाई चाहिँ क्रस गर्ने, पक्रो क्यारस।
उयो के नपरम मेरी आमा।
कर्रा परिसक्यो।
नगर भने के होला त मान्छे होला कि भइहाल्ने। तँ रुख जाने छ के भने म त मरिजाने।
हेर्नुभयो त कस्तो खतरा स्टन्ट गरिरहेको थिएँ, ठ्याक्कै ढाड चस्किदियो। यहाँ चाहिँ यो वाला साग भन्छ नि यसलाई, यो साग पनि यस्तो हुन्छ यो साग। यो सिजन त च्याउको सिजन पनि हो। अब एक दिन चाहिँ च्याउ खोज्न गएको भ्लग पनि बनाउनुपर्छ। यदि यस्तै यस्तै रोमाञ्चक भिडियोहरू हेर्नु छ भने यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला। अब छिट्टै हाम्रो 1K subscriber family पनि पुरा हुँदैछ। कृपया यो च्यानललाई सब्सक्राइब गरेर 1K family बनाइदिनु होला, 1K subscriber family.
बाँकी अहिले चाहिँ यो यस्तो ठाउँ छ, यहाँ चाहिँ अब शीतल छ यहाँनिर के, त्यही भएर अब यहाँ हामी बस्न आइरहेको छौँ। यो पुल जस्तो भएको छ यहाँ, रुखको जराले हजुरलाई देखाउँछु है। यो ठ्याक्क तल नदी बगिरहेछ, यो पुल जस्तो भइरहेछ यहाँ भएको छ। हामीले चाहिँ जम्मा कुसुम यहाँ राखेर यसरी यहाँ टिप यस्तो धेरै हुन्छ नि यहाँ डबल हड्डीवाला। अर्को डबल बिहाला यो हो सायद कुसुम, अहिले अर्को पाइको डबल बिहाला, यो हेर्नु है डबल बिहाला हो कि होइन,
यी मैले पाइसकेको छु। ल हामी गेस्ट गर्दैछौँ गाइजहरू। मैले पाइसकेको छु त्रिपल बिहेवाला।
यो डबल बिहाला हो। तल चाहिँ खोलो बगिरहेको छ, यहाँ भ्लग बनाउन पनि गाह्रो छ कि कतै यो यति गहिरो पानी छ, मोबाइल कहीँ पानीमा पर्ने हो कि भन्ने डर छ, त्यही पनि भ्लग बनाइरहेको छु। यसले चाहिँ हामीलाई च्यालेन्ज दिएको छ कि यो रुखको लरी छ कि यहाँमा चाहिँ चढेर हामी ऊ यहाँनिरसम्म पुग्नुपर्ने अरे। अब विचार गर्छु म चढ्न सक्छु कि सक्दिनँ, हजुरहरूलाई देखाउने छु। हेर्नुहोस् है, कुसुम खाइहालौँ, कुसुमको पावरले चाहिँ चढ्न सकिन्छ जस्तो लागिरहेको छ। अरू के थियो नि, यो चुट्छ कि भन्ने डर छ।
तपाईँ देख्न सक्नुहुन्छ गाई।
ल गाइस च्यालेन्ज कम्प्लिट। अब यहाँबाट नै आउँछु म, सक्छु कि सक्दैन अब। गाइस जो हेर्दाखेरि जति सहज लागिरहेको छ त्यति सहज छैन, यो एकदमै गाह्रो छ। यस प्रकारका क्रियाकलापहरू हजुर आफ्नो घरमा चाहिँ ट्राई नगर्नु होला। यो चाहिँ हजुरलाई देखाउनलाई चाहिँ मात्रै गऱ्यौँ हामीले। सुन्नुहोस् त, चराचुरुङ्गीको आवाज एकदमै राम्रो लागेर होला।
यति भिडियो म तेरो भिडियो बनाउन अगाडि पठाइदिन्छु
यहाँ चाहिँ हाम्रो यो माली खेल्ने रली छ। अब यहाँ चाहिँ माली खेलेर देखाउँछु हजुरलाई, हेर्नु होला है। जङ्गलमा आउनु हो भने यस्तै अमेजिङ अमेजिङ कुराहरू देखि नै रहन्छ। ल म चाहिँ हजुरहरूलाई माली खेलेर देखाउँछु।
गाइज। यहाँ
यो डोरी थियो, झन्डै ज्यान गयो अहिले, कस्तो चोट लागेन र हो, नत्र भने चाहिँ हुन्थ्यो। यो चाहिँ गुर्जो हुन्छ नि, यो चाहिँ गाई भैँसीहरूलाई खिलाउँदा औषधि हुन्छ अरे, यो गुर्जाको रलो भन्छन् यसलाई। यो यति लामो थियो, यो अब टुट्यो, अब के गर्ने त, जाउँ। गाईले कुन जनावर देखाएको छ अरे, खोइ के हो, एकदम डराएर होला। हा अब हेरौँ छैन, खोइ पहेँलो पहेँलो टाटे माटे हुन्छ, त्यही ठुलो खालको छेपारो त्यही हो। ल गाइस, कोठाको अवस्था चाहिँ अहिले एकदमै नाजुक छ। मम्मीले चाहिँ आज यहाँ लिपिदिनु भएको रहेछ कोठा, त्यही भएर चाहिँ सामान यताउता फालिदिनु भएको रहेछ। अब चाहिँ यो सामान मिलाउँछु, आफ्नो कोठा मिलाउँछु अनि हजुरहरूलाई देखाउँछु। अब सिधै भेट्छु हजुरलाई कोठा मिला। ल गाइस, अब चाहिँ कोठा सपारेर चाहिँ सक्यो। यो ब्याट चाहिँ यहाँ राखेको छु। यो चाहिँ मेरो सानो छँदाको फोटो हो यो, अनि यो चाहिँ अलि ठुलो हुँदाखेरिको। यो दुईवटा फ्यामिली फोटो यहाँ छ। बाँकी यो पलङ, यता चाहिँ यो टेबल, अनि झोला, पेन्सन घरसरी मिलाएर सक्यो। अब थोरै प्रोजेक्ट वर्क गर्नु छ, यो गरेर चाहिँ भेट्छु हजुरलाई। मैले चाहिँ बिहानतिर यहाँ ड्याममा चाहिँ कपडा धोएर सुकाएको थिएँ।
त्यही कपडा चाहिँ अहिले लिन आएको छु। ऊ त्यहाँ सुकाएको थियो कपडा, अब सुकिसक्यो होला। एकदमै राम्रो घाम लाग्छ अहिले, त्यही भएर चाहिँ सुकिसक्यो होला भनेर चाहिँ यता कपडा लिन आएको छु। बाँकी ड्यामतिर अहिले चाहिँ यस्तो छ। अहिले चाहिँ दिउँसोको 2 बजे छ, अब लगभग 3 बज्छ। कपडा लिएर आइसक्यो घर, अब कपडा मिलाएर राख्छु। हामी चाहिँ अहिले बारी खनेर आएँ म चाहिँ। लगाइस नुहाइ धुवाइ गरेर आइसकेको छु। अझै माथि कोठा म गइरहेको छु। बाँकी सब काम गरेर सक्यो। आजलाई चाहिँ यही नै थियो। भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्दै जानु होला। यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्दै जानु होला। अब छिट्टै 1K पनि पुग्दैछ, त्यही अब 88वटा चाहिँ सब्सक्राइबर चाहिएको छन्। छिटो छिटो गएर चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आज हजुर माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद।